राजनीतिक खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक माधव प्रसाद पराजुली सर, स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
आज सार्वभौम संसदको पहिलो बैठक बसेको छ। रवि लामिछानेले सम्बोधन गरेका छन् बैठकलाई र उनले निकै मार्मिक शब्दहरूद्वारा सबैलाई एकताको सूत्रमा बाँध्ने गरी एउटा नायकत्व निर्वाह गर्दै संसदमा बोलेको सम्बोधनको यति बेला चर्चा छ। सम्भवतः तपाईँले पनि त्यो सम्बोधन सुन्नुभयो होला, कुन रूपमा लिनुभयो?
सबैभन्दा पहिला त रासपा पार्टी र रासपा पार्टीका सभापति र अहिले दुई तिहाईको नजिक पुगेको सरकारको प्रतिनिधित्व गर्ने बालेन शाहका सम्पूर्ण मन्त्रीमण्डल सबैलाई हृदयदेखि नमन गर्दै शुभकामना दिन चाहन्छु। यस कारणले कि रवि लामिछानेलाई जसरी निषेधको घेराभित्र राखियो र निषेध गरियो, आज त्यही सदनको सबैभन्दा सर्वोत्कृष्ट पात्रको रूपमा खडा भएर यो दुई तिहाईको पुरा मेजोरिटीका साथ दम्बका साथ आफ्नो प्रस्तुति राख्दै सबैलाई समेट्ने र तिम्रा पनि एजेन्डा हामीले गर्दा चित्त बुझ्दो र सुहाउँदो भयो भने काम शुद्ध गरिदिने बाचा दिएकोमा सबैभन्दा ठुलो खुसीको कुरो र खुसीको क्षण यो हो जस्तो मलाई लाग्यो। र जहाँसम्म अहिले रवि लामिछानेको त्यहाँ संसदको प्रस्तुति र त्यो दमदार भाषणभन्दा पनि पक्कै अहिले काम गरेर देखाउने बेला छ, काम गरेर जनताको मन जित्ने बेला छ। केही सुरुवातहरू हजुर
अनि केही पोइन्टहरू छन् माधव सर। सबैभन्दा पहिला हामी सिंहदरबार चलाउन होइन, सिंहदरबार बदल्न आएका छौँ भनेर भन्नुभएको छ रवि लामिछानेले।
पक्कै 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 होइन, धेरै छन्। म चाहिँ अझ थोरै शब्दमा जाँदैछु यो कुरा।
होइन, सबै कुरा तपाईँलाई कस्तो लाग्छ?
हजुर
सबैभन्दा पहिला सिंहदरबार बदल्न चाहन्छौँ भनेर भनेका छन् रवि लामिछानेले, बदलिएला अब सिंहदरबार?
पक्कै पनि जहाँ विधिको शासन आउँछ, एउटा मैले ठ्याक्कै राजु अर्यालको अभिव्यक्ति सुदन गुरुङ मार्फत सचिवलाई निर्देशन ठ्याक्कै सुन्न पाएको थिएँ। त्यो चाहिँ मलाई लाग्छ गृहमन्त्रीज्यूले सशस्त्र प्रहरीका आइजिपी अर्याललाई चाहिँ सोधिएको प्रश्न, 4 वर्षदेखि गृह प्रशासनमा अड्केको फाइल कार्यान्वयन भएको छैन भनेर उत्तर सबैभन्दा माफिया खेल कहाँ थियो भन्ने कुरा त छर्लङ्ग भयो त। जनताले न्याय कहिले पाउलान्?
अब पाउँछ?
एउटा प्रहरीको आइजिपीले गृह प्रशासनले 4 वर्षदेखि अड्काएको फाइल काम गर्दैन भने ब्युरोक्रेसी कसरी चलेको छ भन्ने कुरो बुझौँ न हामी।
त्यसमा सिंहदरबार बदलिन्छ अब।
त्यसलाई चिर्नको लागि यदि साँच्चै नै ब्युरोक्रेसीलाई करेक्सन गरेन भने रासपालाई या त अहिलेको बालेन सरकारलाई साँच्चीकै गाह्रो छ भन्ने कुराको नजिर हो यो। फेरि जो अर्यालको फाइल अड्किनु या त सशस्त्र प्रहरीको फाइल अड्किनु भनेको, यस्ता फाइल धेरै अड्किन सक्छन्। त्यसकारणले यो बिचौलिया र माफिया जो राजनीतिक न्युति भागभन्डाको खेल खेल्नेहरूलाई जरैदेखि उखेल्नको लागि अरू सक्दै सकिँदैन भने पहिलो प्राथमिकतामा राखेर रवि, बालेन र गृह प्रशासन तिनटैलाई मेरो अनुरोध, पक्कै पनि एउटा नागरिक डेस्क खडा गरिदिइहाल कि त्यसले खबरदार गर्नलाई मद्दत पुगोस्।
रवि लामिछानेले भनेका छन् शहीदकी आमालाई न्याय दिँदै गर्दाखेरि कोही पक्राउ पर्छ भने त्यसलाई प्रतिशोध नबनियोस्। उनले सिधै इङ्गित गरेका छन् कि रमेश लेखक र केपी ओली पक्राउ गर्नु प्रतिशोध होइन भनेर।
त्यो त ढुक्क छ। के हो भने जुन दिन 23 गते घटना घट्यो नि, 23 गते घटना घटेको विषयमा आवाज नउठाउनेहरू अहिले ठाउँ ठाउँमा चोक चोक र गल्ली गल्लीमा रासपा चाहिँ वाइसिएलको रूपमा प्रस्तुत भयो भनेर चाहिँ इङ्गित गर्दै कुरा काट्नेहरूको भिड बढेको छ। त्यहाँनिर त्यो जेन्जी पुस्ताको विषयमा एक शब्द बोल्दैन, के भन्छ? प्रतिशोध भयो मात्र बोल्छ। त्यसलाई पक्कै पनि रवि लामिछानेले जुन कुरा उठाउनुभयो, पहिला त त्यो जेन्जी पुस्ता र त्यो जो शहीदको आमाको कोख हेर न एकचोटि, उनले जीवन त अब त्यो छोरो पाउँछ।
त्यो चाहिँ प्रतिशोध भएन। कुन प्रतिशोध भयो भन्दा जो दुईजना दोषी आयोगले ठहराइदियो, पक्रियो, त्यो चाहिँ प्रतिशोध भयो। यसको मतलब के हो भने पक्कै पनि विधिको शासन, कानुनी राज र नागरिकलाई न्याय यो सरकारले दिन्छ भनेर हामीले आशा गरेरै हामी 2-3 वर्षदेखि कन्टिन्यू बोलिरहेका छौँ। कसको पक्षमा त भन्दा नागरिकको पक्षमा। साथ कोसँग माग्यौँ भन्दा वैकल्पिक शक्तिसँग। साथ कसलाई दियौँ त भन्दा वैकल्पिक शक्तिलाई। हामीले मागेको भोट वैकल्पिक शक्तिलाई हो, हामीले मागेको भोट नागरिकलाई हो, हामीले मागेको भोट जनतालाई न्याय दिनको लागि हो। पक्कै पनि आज पहिलो संसद बैठकमा जो पार्टी सभापति रवि लामिछानेले बोल्नुभएको शब्द साँच्चै नै जनजनमा र मन मनमा बस्ने गरी बिचौलियाको अन्त्य, विधिको शासन र सिंहदरबार बदल्नको लागि यी दुईटा महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ र त्यो खेलेर देखाउनुहुन्छ भन्नेमा हामी आशावादी पनि छौँ।
माधव सर, रवि लामिछानेले सम्बोधनकै क्रममा हिजोको दिनमा राजनीतिक नियुक्ति लिएकाहरूले अब पद छोडिदिनुहोस्, हामी स्वतन्त्र रूपमा नियुक्ति गराउन चाहन्छौँ भनेर भन्नुभएको छ। अब हिजोका दिनमा राजनीतिक दलको आडमा, भरोसामा, कुनै निकायको राजनीतिक चाहिँ एउटा आड भरोसामा त्यो ठाउँ कब्जा गर्नेहरूले चाहिँ सोच्नुपर्ने बेला आएको हो।
पक्कै पनि जो दलीय भागबण्डामा या त चाकडीवादमा आफ्नो हैसियत छ कि छैन, आफ्नो लेभल त्यहाँसम्म हो कि होइन त्यो बुझ्न बाँकी छ। तर के गरिरहेछ त भन्दा हतार हतार राजनीतिक नियुक्ति खुवाइएको छ, त्यस्तालाई हट्नलाई आग्रह गर्नुभयो, भएन हटेनन् भने गलत त्यार निकाल्नुपर्छ। मैले भन्ने भनेको छ नि के हो त भन्दा यहाँ विधिको शासन चाहिएको छ। खुल्ला प्रतिस्पर्धाबाट आउनेहरू पर्याप्त मात्रामा छन्। बेरोजगारको नाममा नातावाद, कृपावाद र भ्रष्टाचार गर्नेहरूलाई लगेर त्यहाँ आसन गराउनुभन्दा तिनीहरूलाई चाहिँ बहिर्गमन गराउनु पर्छ र त्यो त म पटक पटक सामाजिक सञ्जालमा बोलिरहेको कुरा हो। यसलाई कार्यान्वयन गर्नको लागि अहिलेको सरकार एकदम कटिबद्ध भएर लाग्नुपर्छ।
घुमौरो पारामा सभापतिको हैसियतले रवि लामिछानेले संसदबाट सरकारलाई एक किसिमको निर्देशन दिएका छन्।
हजुर,
गर्न सकिने कामहरू गर्नका लागि बोल्नु पर्दैन, आखिरी नबोलिकन काम गर्दा हुन्छ भने बोल्नु पर्दैन भनेर भनेका छन्।
पक्कै पनि यसलाई चाहिँ दुईटा कुरालाई मैले सँगसँगै जोडेको छु र मैले अलि अघि हेर्दाखेरि पनि थोरै मेरो दिमागमा पसेको थियो। बालेन शाहले बोल्दै बोलेनन्, बोल्दै नबोलिकन चुनाव जिते, बोल्दै नबोलिकन सरकार चलाउँदैछन्, के गर्छन् र भनेर कसैले आवाज उठाउँदै गर्थ्यो के सार्वजनिक थलोमा र चाहिँ चोक गल्लीमा। त्यो चाहिँ राम्रैसँग एउटा रवि लामिछानेको यो शब्द ठुलो त्यो जमातलाई अथवा त्यो सडक पेटीमा बसेर अरूका कुरा काट्नेहरूलाई जवाफ पनि हुन्छ। र अर्को साँच्चै हो, नबोलिकन उपत्यका काठमाडौँलाई स्वर्ग बनाउन खोजे नि बिचौलियाहरूले केसम्म गर्न दिएनन् बालेन शाहलाई। काठमाडौँको फोहोरलाई मोहरमा कन्भर्ट गर्छु भन्दा पनि बागबन्डामा चाहिँ कमिसनको आधारमा चाहिँ देश लुट्नेहरूलाई त्यो काम गर्न दिएनन्। त्यस्ता कामहरू गर्नको लागि पक्कै पनि बालेन शाहले बोलेर होइन, या त यो सरकारले बोलेर होइन, रासपाले बोलेर होइन, रासपाका सांसदहरूले बोलेर होइन, काम गरेर देखाउनुपर्छ र काम गरेर देखाऊ भने हो, पक्कै राम्रो कुरा हो।
अब बन्ने सरकारले काम गर्न सक्छ भन्ने कुरामा चाहिँ तपाईँलाई कतिको भरोसा छ?
सबैभन्दा पहिला त पढे लेखेका युवा शक्ति जोस र जाँगरका साथ परिवर्तनको सम्भाग बनेर जानुभएको छ, जो सबैजनाले अरूलाई त हनिमुन पिरियड चाहिन्छ, 100 दिन मनाउनु पर्छ, त्यसको भोलि बेर गाली गर्नुपर्छ। रासपालाई कतिखेरदेखि गाली गरियो त भन्दा सरकार बनेको 12 घन्टादेखि जुलुस नारा गर्दै गाली गरियो, सरकार ढाल्ने चेतावनीसम्म दियो। र त्यति मात्रै होइन, बिचौलियाहरू अहिले छटपटाएर यति भौतारिएर हिँड्न थालेका छन्, अहिले धमिराहरू चाहिँ प्रवेश गर्दैछन् रासपामा। रासपाले मोनिटरिङ गर्दै हिजोका बिचौलियाहरू हाम्रो पार्टीलाई चाहिँ कब्जा गरेर, रासपालाई कब्जा गरेर कम्तीमा पनि यो सरकारलाई बिगार्नतिर नलागोस्। पक्कै पनि यो सरकारका सबै मन्त्रीहरू सक्षम छन् र राम्रोसँग काम गर्न सक्छन् भन्नेमा आशावादी छु।
गृहमन्त्रीले जुन रफ्तार देखाइरहेका छन् पछिल्लो समय, केपी ओली, रमेश लेखक हुँदै तपाईँको लुम्बिनी प्रदेश सांसद रेखा शर्मादेखि लिएर गएर अहिले आएर दीपक भट्ट व्यवसायी समेत पक्राउ परिसकेको अवस्था छ।
हजुर,
एकपछि अर्को व्यक्तिहरू पक्राउ परिरहँदाखेरि गृहमन्त्रीले गरेको कामलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ पछिल्लो समयको?
सबैभन्दा गृहमन्त्री सुदन गुरुङले एकपछि अर्को म कुनै पनि व्यक्तिलाई छोड्दिनँ, कुनै पनि पात्रलाई छोड्दिनँ, जो दोषी छ त्यसलाई म उम्किन दिन्न भन्ने अभिव्यक्ति दिनुभएको थियो नि, त्यसलाई अहिले व्यवहारमा उतार्दै हुनुहुन्छ। पक्कै पनि यो सम्मानजनक र सम्मान गर्न योग्य कामको थालनी भएको छ। जहाँसम्म भट्टका कुरा छ, हामीले धेरै मिडियामा सुनेका पात्र, धेरै बिचौलियाको चाहिँ नि होडबाजीभित्र परेका एक पात्र, यसरी अम्लाले गन्दै जाँदाखेरि दुईटै हातका अम्ला सकिँदाखेरि पनि नसकिने बिचौलियाहरू छन्। यो पहिलो शिकार बने, योभन्दा धेरै अरू दलका बिचौलियाहरू छन्, ती पनि सुदन गुरुङले छिटोभन्दा छिटो नियन्त्रणमा लिएर कारवाही गर्नुपर्छ भन्ने चाहिँ गृहमन्त्रीलाई सुझाव दिन्छु।
सम्पत्ति शुद्धिकरणमा अनुसन्धान सुरु गरिसकिएको छ पूर्व प्रधानमन्त्रीहरूको। केपी ओली त अहिले पनि हिरासतमा छन्, उनको अब सम्पत्ति शुद्धिकरणको मुद्दा पनि छानबिनको लागि अगाडि बढेको छ, देउबाको मुद्दा अगाडि बढेको छ, प्रचण्डको मुद्दा अगाडि बढेको छ। बिस्तारै रासपाले आफ्नो बाचा पत्र अनुसार अथवा घोषणापत्र अनुसार 46 पछिका सबै नेताहरूको सम्पत्ति छानबिन गर्ने भनेर भनेको छ।
हजुर,
भोलिको दिनमा सबै नेताहरू जेल जाने अवस्था बन्यो भने यसलाई प्रतिशोध भन्ने कि नभन्ने?
एउटा कुरो चाहिँ के हो भने नि, मलाई जेल हाल्यो भने पो मैले प्रतिशोध भन्नु पर्यो त, किनभने मेरो केही पनि छैन, पद पनि खाएको छैन, गरेको केही पनि छैन। यदि कसैले भ्रष्टाचारै गरेर या त पदीय दुरुपयोग गरेरै अपुत सम्पत्ति कमाएको छ भने त्यसलाई राष्ट्रियकरण गर्दा कसरी प्रतिशोध? केही पनि नभएको, केही पनि नगरेको कृष्णप्रसाद त बितिसक्नुभयो। कृष्णप्रसाद भट्टराई जस्तो पूर्व प्रधानमन्त्रीलाई लिएर गएर छानबिन गर्न थाल्यो भने पो यो साँच्चै प्रतिशोध गर्यो कि क्या हो भन्नु। त्योभन्दा पछि आएकाहरू हामी सुन्दै थियौँ केही वर्ष अगाडि यिनका हैसियत के हो भनेर सामाजिक सञ्जालमै पाइन्थ्यो, पत्रपत्रिका त्यो बेलाको खोजे पाइन्छ। 100 वर्ष पुरानो पत्रिका चाहिँ नि गोर्खापत्र संस्थानले गोदाम गरेर राखेको छ, झिकेर खुरुखुरु दिनकै समाचार दिँदैछ त। ती समाचारभित्र पक्कै पनि यी नवधनाढ्यहरूका सम्पत्ति र हैसियत त सार्वजनिक गरेकै छन् भने
देउवा निवासमा पैसा जलेको एआई भिडियोको कुरा पनि आउला अब।
हो। एउटा कुरो चाहिँ एआई भिडियो त ठिकै छ, एआईले बनाइदियो, पैसा जलेको होइन, एआई जलेको। अनि त्यो सेपमा भएको गरगहना गरगुरिया चाहिँ के हो त?
त्यो पनि एआई हो।
त्यो त एआई नहोला, त्यो त उनकै चाबीबाट खोल्ने होला नि त। त्यस कारणले झुटको खेती गर्दाखेरि कति हदसम्म गर्ने भन्ने कुरा हुन्छ नि त।
भनेको सरकार अगाडि बढ्छ, काम कारबाही अगाडि बढाउँछ, भ्रष्टको सम्पत्ति छानबिन हुन्छ अब।
पक्कै सुन्नुहोस् न, सबैभन्दा पहिला 1 नम्बर, 2 नम्बर, 3 नम्बर गर्दै लाइनै गर्दै जानुपर्छ। 1 नम्बर ओलीको सुरु भयो, 2 नम्बर देउबाको सुरु हुनुपर्छ, 3 नम्बर प्रचण्डको सुरु हुनुपर्छ, 4 नम्बर, अझ 3 नम्बर चाहिँ माधव नेपालको होला जस्तो लाग्छ मलाई, किन भन्दा पहिलाका त उनी हुन् नि त।
दुई नम्बरमा को हो?
त्यसपछि चाहिँ प्रचण्डको, 4 नम्बरमा प्रचण्डको हुनुपर्छ, 5 नम्बरको, त्यसपछि 5 नम्बरमा झलनाथको हुनुपर्छ, 6 नम्बरमा बाबुराम भट्टराईको हुनुपर्छ।
झलनाथ खनाल, बाबुराम भट्टराई, सम्भवतः बाँचेका पूर्व प्रधानमन्त्रीहरू यति नै हुन्।
सबैजनाको सम्पत्ति छानबिन गर्नुपर्छ। त्यति मात्रै होइन, दोषी करार भए भने मरेकालाई पनि छानबिन गरेर कारवाही गर्नुपर्छ,
मरेका व्यक्तिहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्छ।
छानबिन गर्नुपर्छ र कारवाही गर्नुपर्छ। छोराले खाएको होला, छोरीले खाएको होला, नातावाद कृपावाद लागेको होला, राष्ट्रिय ढुकुटी जसले दोहन गरेको छ तिनको सम्पत्ति राष्ट्रियकरण गर्न ल्याउनुपर्छ र त्यही सम्पत्तिबाट 5 वर्ष देश चलाउनुपर्छ।
दुर्गा प्रसाईले भनेका छन् केवल जीएनजी आन्दोलन भदौ 23 र 24 को मात्रै होइन, गत वर्षको चैत 15 गते तिनकुनेमा गोली हान्न आदेश दिने, पत्रकार जलाउने हिँडिरहेको व्यक्तिलाई गोली हान्न आदेश दिने माथि पनि त्यो फाइल खोलेर कारवाही गर न भन्नुभएको छ।
हजुर, त्यो साह्रै राम्रो कुरा हो। पक्कै पनि लोकतन्त्रको हवला दिँदै आफूलाई पर्दा हामीले लोकतन्त्र मासिन लाग्यो भन्ने, अनि राप्रपा र दुर्गा प्रसाईले हामी राष्ट्रवादी आन्दोलन गर्छु भन्दै गर्दा र हामी राजा ल्याउँछु भन्दै गर्दा चाहिँ ढोका थुनेर पत्रकार जलाउनु पर्ने, स्टेजमा असुल ग्यास चलाउनु पर्ने
त्यो पनि राष्ट्रगान बजिरहेको समयमा।
भए त्यही त स्टेजमा चाहिँ असुल ग्यास चलाउनु पर्ने। यदि पक्रिनु नै थियो भने स्टेजको दायाँ बायाँ हानेर भगाइसकेपछि पक्रिया भयो हुन्थ्यो नि त। तर स्टेजमा किन हानियो, अन्याय किन गरियो, त्यो अधिकार कसलाई थियो भन्दा आफूले जे गरे पनि हुन्छ, आफू चाहिँ सत्तामा रहँदा जे जे गर्दाखेरि पनि छुट, आफू सत्ताबाट बाहिरिसकेपछि अब देशै रहँदैन, देशै खरानी हुन्छ, देशै भारतमय हुन्छ, या त यो चाहिँ अफगानिस्तान हुन्छ। केही हुँदैन, कहीँ जाँदैन, कसैले छुँदैन। नेपाल नेपाल रहन्छ, नेपाली नेपाली रहन्छन्। देशको स्वाभिमान जोगाउनको लागि अहिलेका रवि र बालेन दुईटा सपुत जन्मिएका छन्, जो साँच्चै नै 3 करोड जनतालाई यति सजिलोसँग अवतरण गर्दै देश र जनतालाई न्याय दिनका लागि सक्षम छन्। यिनले पक्कै पनि देशको मुहार फेर्छन्।
अबको देशको बागडोर रवि लामिछानेको प्रत्यक्ष निर्देशनमा बालेन्द्र शाहको काम कारबाहीमा अगाडि बढ्ने जस्तो देखियो आजको सम्बोधनले।
एकदम होइन, मैले त पटक पटक भनेको छु, रविको डिजाइन, बालेनको
कार्यान्वयन।
कार्यान्वयन, सुदनको रफ्तार, यो तिनवटा भएपछि सबजनाले आफ्नो भूमिका निर्वाह गर्छन्, गर्नै पर्छ।
हेर्नुहोस् त, संसदमा रवि लामिछाने छुट्टै रोमा हुनुहुन्थ्यो, यतापट्टि बालेन्द्र शाह, स्वर्णिम वाग्ले, डिपी अर्याल, गृहमन्त्री सुदन गुरुङ एउटा रोमा हुनुहुन्थ्यो। यो परिदृश्य तपाईँलाई कस्तो लाग्यो?
एउटा मलाई त त्यो हेर्दा नै एउटा खुसी अथवा त्यो कति खुसीले गदगद भन्छ नि, केही छैन। रासपासँग जोडिएर लिनु पनि छैन, रासपासँग जोडिएर खानु पनि छैन। म रासपाको, मैले मेरै चाहनालाई चाहिँ क्लियर गर्दैछु, रासपासँगबाट बेनिफिट ल्याउँला भनेर म यो बोलिरहेको पनि छैन।
जनताको चाहना के हो, तपाईँको चाहना के हो?
पक्कै पनि देश र जनताको मुहार हँसिलो भयो भने र देश र जनताले आमूल परिवर्तनको खुसी अँगाल्न पाए भने म त्यति खुसी हुनेछु जो आज संसदमा देखेको परिदृश्य र जुन खालको चाहिँ हिजो अपमान गर्दै रविले त्यो अँध्यारो मुख लगाएर न रुन सकेका छन् न त हाँस्न सकेका छन्, फाइल यसरी बोकेर बसेको बेलाको दृश्य र आजको दृश्य हेर्दा म साँच्चै नै पशुपति विकास कोषको कार्यालयमा थिएँ। म आफैमा आफै भावुक भएर एकचोटि त्यो फेरि परिदृश्य पुरा हेरेँ। जतिखेर लाइभ हेरेको थिएँ त्यसपछि पुरा हेरेर म उठेर हिँडेँ। पक्कै पनि मलाई लाग्छ अब देश र जनतालाई न्याय दिने क्रममा न सानातिना झिना मसिना यो भुरे टाकुरे कुरामा अड्किन्छन्, न सानातिना विषयमा चाहिँ अल्झिन्छन्। देश र जनतालाई न्याय दिने कुरा, विकासको बाँध फुटाउने कुरा र चाहिँ एकदम समृद्ध समाज बनाउनको लागि यति सक्रिय भएर यो सरकार र रासपा नेतृत्व टिमै सबै लाग्छ भन्ने कुरामा चाहिँ म आशावादी छु र पक्कै पनि रासपाले कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने कुरामा पनि म खबरदार गरिरहनेछु।
रवि लामिछानेले आजको सम्बोधनको क्रममा प्रतिपक्षलाई पनि समेटेका छन्। हामीलाई खबरदारी गरिदिनु होला, हामी जनताबाट टाढा हुन खोज्यौँ भने जनताको आवाज हामीलाई सुनाइदिनु होला भनेर भनेका छन्। र त्यस लगत्तै एउटा जनताले निकै चासोको रूपमा हेरेका प्रतिपक्षको रोमा बस्न बाध्य भएका व्यक्ति अथवा सांसद हर्क साम्पाङले बोल्नुभएको थियो, रोस्टमबाट भन्नुभयो कि राष्ट्रिय स्वतन्त्र पार्टीले अब यथाशक्य छिटो एमसीसी खारेज गर्नुपर्छ।
एउटा अहिले जुन पहिलो बैठक, दोस्रो बाँकी नै छ, बाँकी सभामुख आउँदै हुनुहुन्छ।
सभामुख त आउनै बाँकी छ नि त।
तर आजको बैठकमा बोलिएका हरेक शब्दहरू रेकर्डेड हुन्छन्, संसदको फाइलमा हुन्छ। आजकोले पनि उत्तिकै अर्थ राख्छ।
होइन, मैले यसलाई यसरी क्लियर गर्न चाहेँ। पक्कै पनि अब यो संसदको अधिवेशन जब सुरु हुन्छ नि, त्यसबाट राख्ने निर्णयहरू चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ र रहन्छ। त्यसलाई पक्कै पनि यो संसदले देश र जनतालाई अन्याय हुने कुरा पनि गर्नु हुँदैन र गर्न दिनु पनि हुँदैन। त्यसमा जुन हर्क साम्पाङले उठाउनु भएका कुरा यदि साँच्चै नै देश र जनतालाई अन्याय हुनुपर्छ, हुन्छ र हुँदैन भन्ने विषयमा चाहिँ नि गहन बहस गरेर यदि त्यसबाट घाटा हुन्छ भने त्यस्ता कुराहरू पक्कै पनि पुनर्विचार गर्नै पर्छ।
अनि एमसीसी देशमा चाहिँदैन भन्ने व्यक्ति त तपाईँ पनि हो नि।
यस्तो एमसीसी अहिले पनि म चाहिँदैन भन्छु, त्यस कारणले चाहिन्छ कि चाहिँदैन।
राष्ट्रपाले खारेज गर्नुपर्छ कि पर्दैन तपाईँको व्यक्तिगत रूपमा?
म मेरो व्यक्तिगत रूपमा जो एउटा प्रोजेक्ट आइसक्यो, कार्यान्वयन भइसक्यो, धेरै चिजहरू बनिसके, अब यसलाई सिधै खारेज गर्नुपर्छ भन्दा पनि समायोजन गर्दै परिवर्तन गर्न सम्भव छ कि छैन त्यतातिर चाहिँ ध्यान दिनुपर्छ। किनकि बनिसक्यो नि त, कति चाहिँ ठाउँमा भौतिक संरचनाहरू तयार भइसकेका छन्। हिजो स्वीकृति दियो संसदले, कार्यान्वयन गर्यो एउटा कम्पनीले, धेरै संरचना बनिसकेका कारणले ध्वस्त गरेर बन्द गरिदेऊ, भत्काइदेऊ भन्नुभन्दा पनि यदि परिमार्जन गर्ने कुराहरू हुन्छन् नि, कुन कुन कुरा राख्ने, कुन कुन कुरा नराख्ने, कति आवश्यक छ कति आवश्यक छैन, सबै कुरालाई हटाउनै पर्छ, सिद्ध्याउनै पर्छ, ध्वस्त गर्नुपर्छ छ नि। अन्तर्राष्ट्रिय मान्यताभित्र पनि हामी रहनुपर्छ। कति सन्धि सम्झौताहरू भएका खारेज गर्ने, 1950देखि हामी अहिलेसम्म आउँदा कतिवटा सन्धि भयो होलान्, कति सम्झौता भयो होलान्, ती आज रासपा सत्तामा पुग्यो सब कुरो बन्द गरिदिए भनेर त्यो आवेशमा आएर बोल्नुभन्दा पनि त्यसलाई समायोजन गर्न मिल्ने या त खारेजै गर्न मिल्ने या त त्यसलाई परिवर्तन गर्न सक्ने शब्द र बुँदाहरू परिवर्तन गर्नुपर्छ। होइन हामीलाई आवश्यक छैन, खारेज गर्दा पनि फरक पर्दैन भने खारेज पनि गर्नुपर्छ। पक्कै पनि एमसीसी जस्तो संस्था आवश्यक थियो कि थिएन भन्नुभन्दा पनि संसदमा लिएर गएर पास गर्नु आवश्यक थियो कि थिएन भनेर पटक पटक मैले आवाज उठाएको हो।
भनेको रासपाको 2/3 नजिकको बहुमतले अब एमसीसी सम्झौताको विषयमा पुनरावलोकन गर्नुपर्छ।
पर्छ, यसलाई आवश्यक छ, जनतालाई बुझाउनु पर्यो, आवश्यक छैन परिमार्जन गर्नु पर्यो, पक्का हो।
संसदको प्रतिपक्षमा हर्क साम्पाङ, ज्ञानेन्द्र शाहीदेखि प्रचण्डसम्म जो प्रखर मानिन्छन्, जनताको आवाज जस्ताको तस्तै संसदमा राख्न सक्ने संसदको रूपमा जनताले हेरेका छन्। ज्ञानेन्द्र शाहीले अहिले पनि प्रधानमन्त्री र गृहमन्त्रीलाई भन्नुभएको छ, सबै भ्रष्टाचारीको फाइल खोल्नुहोस्।
एकदम राम्रो, एकदम राम्रो कुरा। त्यो त मैले पटक पटक भन्ने गरेको कुरा के हो भने नडराऊ, अगाडि बढ, आउने आउँदै गर्छ, बाँकी सब कुरा ठिक हुन्छ, जाँदै गर्छन्, आउँदै गर्छ, जाँदै गर्छन्, के हुन्छ, गर्दै गर्छन्।
जेल जाने जाँदै गर्छन्, फाइल खुल्दै गर्छ, भ्रष्टाचारी जेल जाँदै गर्छन्।
हेर्नुहोस्, एउटा सुनसान ठाउँमा हात्ती कसिएर आउँछ, ऊ हिँडिरहन्छ, कुकुर घुकेको घुके गर्छ, हात्ती लम्किरहन्छ, के फरक पर्छ? डराएको भए त हात्ती नै फर्किन्थ्यो। अहिलेको सरकार भनेको 2/3 सरकार हो, यो हात्ती हो, यो लम्किन्छ, घोक्नेहरू घोकिरहन्छन्, कराइरहन्छन्, त्यसको पछाडि लाग्ने होइन, अगाडि लाग्ने।
कराउनेहरू कराइरहन्छन्, चिच्याइरहन्छन्, तर सत्यको बाटो हुनु पर्यो, बाटो सत्यको हुनु पर्यो।
त्यो त त्यसमा त फेरि के छ भने नि, पटक पटक सामाजिक सञ्जालमा तपाईँहरू मार्फतै मैले धेरैचोटि भनेको छु, 5 वर्षका लागि तिमीहरू यदि जनताको मन जित्यौ भने 5 वर्ष होइन 25 वर्षका लागि तिमीहरू, त्यसपछि जनताले विचार गर्लान्। यदि साँच्चै तिमी सचिएनौ भने सकिनुपर्छ भनिरहेको छु तपाईँ।
माधव सर, भ्रष्टाचारीको फाइलको कुरा आउँदाखेरि नेताको सम्पत्ति शुद्धिकरणको विषयमा छानबिन सुरु भइसकेको छ, शीर्षस्थ नेताहरूबाट सुरु गरिएको छ अनुसन्धान, तर भ्रष्टाचारका फाइलहरूको चाङ छ भनेर भनिन्छ।
हजुर हजुर,
तपाईँलाई के लाग्छ, अहिले सुरुमा खोलिनै पर्ने फाइलहरू कुन कुन हुन्?
सबैभन्दा पहिला 46 यता बिमा कम्पनी, बिमा संस्थान, आन्तरिक राजस्व, टेलिकमसँग प्रत्यक्ष जोडिएका विषयहरू लगायतका जो राजनीतिक नियुक्ति भएर सरकारलाई फाइल पठाउँदै बिचौलियाहरू रमाउँदै गरेका फाइलहरू पर्याप्त मात्रामा छन् जस्तो मलाई लाग्छ। हेर्नुहोस्, हामीले देख्दा देख्दै सुन्दा सुन्दै एकछिन
तर देशलाई अप्ठ्यारो पारेको, देशलाई तल बनाएको त नीतिगत भ्रष्टाचारले हो भनिन्छ।
त्यसलाई म जाँदैछु। त्यस्तै हामीले सुन्दा सुन्दै र देख्दा देख्दै धेरैचोटि मैले त सिम जलाएका दिनदेखि अहिलेसम्म चलाएको पनि छैन। एनसेल 62 अर्ब,
62 अर्ब करछली,
त्यो आवश्यक थियो कि थिएन? त्यो काङ्ग्रेस एमाले माओवादीको मिलीभगतमा देश लुट्ने काम गरेको हो कि होइन?
करछुट
त्यसमा तपाईँको पैसा परेको छ कि छैन?
छ।
मेरो पैसा गएको थियो कि थिएन होला? हामीले त्यसलाई किन मिनार गर्दाखेरि चुप्पो लागेर बस्यौँ। भनेपछि त्यस्ता फाइलहरू खोल्नुपर्छ, खोलिनुपर्छ, दोषीलाई अहिले पनि कठघरामा उभ्याउनुपर्छ। त्यसै गरी युटिएल आयो, युटिएललाई कति करमिना गरियो र कति बन्द गरियो, सबै जनताको 5 देखि 7 हजार रुपियाँ पैसा परेको छ जनही। त्यो कसले लुट्यो? कम्पनी खोल्न दिने सरकार, कम्पनी बन्द गराउने पनि सरकार, कर छुट दिने पनि सरकार, तिनतिर लुटेन?
लुट्यो।
त्यसमा बिचौलिया त छ नि। ती बिचौलियाहरूलाई कठघरामा उभ्याउनको लागि अहिलेको सरकारले हतैसम्मको कठोर निर्णय गर्दै दोषीलाई कारवाही गर्नुपर्छ। जो बिचौलियाहरूको फाइल पनि अति आवश्यक छ तत्काल खोल्नलाई। रह्यो अर्को भूमाफियाहरू, हेर्नुहोस्, नियत बस, नीति त हुँदै हुँदैन भ्रष्टाचारमा।
नीति नै बनाएर भ्रष्टाचार गरे त।
त्यही त मैले भने, नीति त हुँदै हुँदैन भ्रष्टाचारमा, तर नियति बस भनौँ न, नीति बस के भनौँ, नियत बस, बस बस त्यही त, नियत बस।
गलत नियत हुनेले नीति बनाएर।
देश लुट्नका लागि भ्रष्टाचार गर्नेहरू यति ओम्नी, बतास, टिकापुर, गिरिबन्धुटी, बालुवाटार लगायतका युनिटी थुप्रै छन् नि।
छन्।
हामीले थाहा पाएका त 20, 50, 100वटा भेटिन्छन्। अझ यहाँ खोज्दै जाँदा, किनकि त्यो पछि कण्ठ गरे पनि आज किन चाहियो र सबै कण्ठ गर्नु,
नेपाली नागरिकलाई भुटानी बनाएर पनि बेचे यहाँ।
त्यो त आउँदैछ, त्यो त आइ नै हाल्छ। हिजो मुद्दै चल्या छ, कोही भित्रै बसेका छन्, ती त हिजो प्रतिशोध साधिएका चाहिँ बरु तिनी हुन्, किनकि उनी एमालेमा भएको भए पनि बाहिर आउँथे, एमालेबाट चाहिँ अहिले शक्तिशाली बन्न सक्ने भएको भए पनि बाहिर आउँथे, माओवादीबाट एमालेमा गएका कारणले उनी भित्रै छन्। तर काङ्ग्रेसका चाहिँ जल्ला बल्ला भएको कारणले उनी बाहिर आए छन् नि। नागरिकलाई गैर नागरिक बनाएर बेच्दा छुट, किनकि हाम्रै हो नि त त्यो, ऊ राम्रो हुनु पर्दैन।
हो।
अनि अर्को समथिङ अधिकारी आफै जापान लगेर नागरिक बेच्छन्, आएर नागरिकलाई थुनिदिन्छन्, उनी मुक्त हुन्छन्।
देखियो।
ती विषयमा त्यो बिचरा नागरिकको घर पनि छैन, आफू पनि कारावास छन् नि, तिनलाई न्याय दिएन भने यो सरकारलाई अन्याय हुन्छ। जो दुईजना बच्चा पूर्वाञ्चलका छन् नि, तिनलाई न्याय दिनुपर्छ यो सरकारले, त्यस्तालाई कठघरामा उभ्याउनै पर्छ।
माधव सर हेर्नुहोस् त, नेपालीहरू भुटानी शरणार्थी फाइल प्रकरणमा जुन प्रकरण त्यतिखेर भयो, नेपाली नागरिक हुन्, आफैले पैसा तिर्नु पर्यो, भुटानी नागरिक बन्नु पर्यो, शरणार्थी भएर अमेरिका जान पनि पाएनन्, तिनीहरू जेल बस्नु पर्यो। हेर्नुहोस् त।
हो, अब उनीहरू चाहिँ जेल बस्नु पर्ने, जो चाहिँ बिचौलिया र मोज मस्ती गरेर रकम लिनेहरू चाहिँ फरार हुने अथवा बाहिर ठाँटले मोज मस्ती गरेर पाँच तारे होटेलमा डिनर गर्दैछन्, यिनीहरूलाई कठघरामा नलगे कसलाई लाने? यो पापको घडा भरिसकेपछिको विस्फोट हो।
भुटानी शरणार्थीमा त सबैभन्दा धेरै आर्जुना देउवाको नाम जोडिएको छ भनेर भनिन्छ। त्यही प्रकरणमा चाहिँ भएको गृहमन्त्री, पूर्व गृहमन्त्री खाँडजी, बालकृष्ण खाँड पक्राउ पर्नुभयो, अहिले छुटेर बाहिर आएको अवस्था छ।
हजुर, बालकृष्ण खाँड, हजुर,
भनेको अब भुटान शरणार्थी काण्डको फाइल खोल्यो भने देउबा पत्नीको अथवा आजु देउबा राणाको हातमा हतकडी लाग्छ?
तिनीलाई त भुटानी त दोस्रो तेस्रो चौथो नम्बरमा पर्ला, सम्पत्ति शुद्धिकरणै उनको लागि काफी छ नि। झन्डै 40 अर्बको हाराहारी, यदि साँच्चै 40 अर्बको हाराहारीमा चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा हो भने 40 अर्ब नहोला 20 अर्ब होला नि त, 20 अर्ब नहोला 10 अर्ब होला नि त। 10 अर्ब सम्पत्ति कमाउने हैसियत तिनको कहाँ थियो र कहाँबाट आयो? म 40बाट 30 घटाइदिएँ है, 30 अर्बै हटाइदिएँ।
भनेको ओली र लेखक पछाडि अब कुनै ठुला पार्टीको नेताको हातमा हतकडी लाग्दैछ भने तिनीहरू आर्जु दम्पति हुन्, त्यसो भने देउवा दम्पति हुन्।
हालतमा आइसक्यो त, सामाजिक सञ्जालमा आइसक्यो, प्रक्रिया अगाडि गइसक्यो। अब जोगिन खोज्नेहरू आफै भड्खारोमा जान्छन्। त्यस कारणले कसलाई जोगाउने? जसले जोगाउन खोज्यो ऊ गयो। मलाई एउटा कुरो के लाग्छ भने नि, यदा कदा सुनिन्छ पनि पूर्व वरिष्ठ कर्मचारीहरू भेट हुन्छ, उहाँहरूसँग बसेर कुरा गर्दाखेरि साँच्चै नै अदम साहसी पात्र चाहिँ चयन गरेछन् अहिले गृहमन्त्री सुदन गुरुङ भन्छ भएको, जो कि निडर के हुन्छ के हुन्छ के हुँदैन अगाडि गइहाल।
अदम्य साहस भएको।
त्यो त अदम्य साहस हो नि त।
हेर्नुहोस् त, आज हनुमान जयन्तीको दिनमा पशुपति हनुमान मन्दिरमा गएर उहाँले चाहिँ धेरै भक्तिपूर्वक पूजा आराधना गरेर आउनुभयो आज।
मैले बिहान सुने, मलाई केही साथीहरूले तपाईँ चाहिँ देखिएन नि आज, सधैँ पशुपति आउनुहुन्थ्यो आज भनेर भनिएको थियो। अनि मैले भने उहाँ आफ्नो कार्यक्रममा आउनु नि, म मेरो टाइम अनुसार आउने, म सदाबार त्यही टाइममा आएँ त आउनुभएछ, म आउँदा चाहिँ गइसक्नु भएको थियो भन्ने कुरो पाएँ। पक्कै पनि हनुमानजीको कृपा, रामनवमीको दिनको
शपथ।
शपथ र उहाँलाई राम लक्ष्मणकै आशीर्वाद मिलेको छ, त्यो कार्यान्वयन हुन्छ।
तर माधव सर, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई ठुलो चुनौती छ। सरकारले आफ्नो 100 दिनको जुन कार्यनीति प्रस्तुत गरेको छ त्यसमा चाहिँ भनेको छ 100 दिनभित्रमा सहकारी पीडितहरू जो छन् तिनीहरूको रकम फिर्ता गर्न सुरु गर्ने।
हो, केही गाह्रो छैन।
कसरी गर्ने अब? कसरी गर्ने?
मलाई त के लाग्छ भने नि, सामान्य कुरो हो। पक्कै पनि सहकारी मन्त्रालय, सहकारी विभाग र सहकारी कार्यालयलाई एकै ठाउँमा राखेर रवि लामिछाने जस्तो चेतनशील नेतृत्वले राम्रोसँग ब्रिफिङ गर्नुभयो भने सहकारीको रकम 100 दिनै कुर्नु पर्दैन, भोलि पर्सिदेखि दिन सुरु गरे हुन्छ।
कसरी?
कति सजिलो छ।
राज्यको पैसा दिने जनतालाई?
किन दिने?
कसको पैसा दिने त?
तपाईँ सञ्चालक, तपाईँले सहकारी पीडितलाई पीडित बनाउनु भएको भने तपाईँबाट सुरु गर्दा हुँदैन।
छैन नि त, फरार छन्, खोजेर कसरी ल्याउने?
कहाँ कतिजना फरा छन्?
जीबी राई अहिलेसम्म भेटिएका छैनन्।
सुन्नुहोस्, जीबी एउटाको मात्रै पात्र नबनाउ न, जीबीलाई मुखडा बनाएर लुट्नेहरूको कुरा गरौँ न।
होइन, जीबी राई यत्रो चर्चित पात्र एउटालाई ल्याउन सकेको छैन सरकारले, त्यस्ता हजारौँ व्यक्ति छन् भनिएको छ।
आउँछ। सुन्नुहोस्, म एउटै कुरा के क्लियर छु भने जीबी राई जसले लुकाएर 16-18 अर्ब झ्याप पार्न सफल भए उनी एउटाको मात्रै कुरा गरिरहेको छौँ कि हामी। 87 अर्बमा 16 अर्ब घटाइदिनुहोस् कि, अरू बाँकी खोइ त, अरू छैन नि यहाँ, छैनन्।
सबै फरार छन्।
काङ्ग्रेसका नेता हेर्नुहोस्, एमालेका नेता हेर्नुहोस्, माओवादीका नेता हेर्नुहोस्, यी पेरिफेरीमा घुमिरहेका छन्। कानुन कस्तो बनाए यिनीहरूले? कानुन मस्यौदा समितिमा बस्नेहरू नै भ्रष्टाचार गर्न लिप्त भए। कानुन त्यस्तो बनाएको छ, हेर्नुभएको छ? 2 करोड भ्रष्टाचार गर्नुहोस्, 10 लाख बुझाइदिनुहोस्, घर जानुहोस्,
ए 2 करोड भ्रष्टाचार गर्नुहोस्, 10 लाख रुपियाँ बुझाइदिनुहोस्, घर जानुहोस्।
बुझाइदिनुहोस्, घर जानुहोस्। 3.5 करोड चान्चुन भ्रष्टाचारको मुद्दा छ, 5 लाख ढलौटीमा छुटेको भेटिएको छ,
बिगो 3.5 करोड छ, दरौटी 5 लाख रुपियाँ।
5 लाख छ। जाबो 5 लाख त ठुलो कुरै भएन, किनकि 3.5 करोड छ कि 2 करोड 3 करोड 45 लाख त अझै बाँकी छ। 45 लाखै फेरि बिचौलियालाई दियो भनेदेखि त रापसाप पाउने होला। यो त कुरो यस्तो छ नि त।
तर माधव सर, हिजोको दिन
अबको रासपा सरकारले सबभन्दा पहिला त्यसमा ध्यान दिनुपर्छ। यो त ऐनै संशोधन गर्ने कुरा गर्दैछु, किनकि जो भ्रष्टाचार गरेर थोरै ढलौटी राखेर रापसाप पाउने पनि मुद्दा हुन्छ। 4 करोड लिनेलाई 6 करोड ढलौटी राख्ने भइदिया भए पो 2 करोड ओहो लिएको भन्दा बढी ढलौटी राख्ने त किन लिनु नि भन्ने हुन्थ्यो नि त।
5 करोड गरे 10 करोड चाहिँ ढलौटी भनिदिया भए पो 10 करोड ढलौटी राखेर फेरि बिगो जरिवाना पनि तिर्नु पर्दा त 10 को 20 हुने भयो, छोडिदिए भन्थ्यो।
डराइहाल्थे नि गर्नको लागि, भ्रष्टाचार गर्नै डराउँथे।
हो। उनीहरू त के भने नीतिगत होइन कि नियतवश भ्रष्टाचार गर्नको लागि कानुन बनाउनै नियतवश गएर कानुन बनाएका छन्, आफ्नो अनुकूलको संशोधन गरी गरी। त्यस कारणले यहाँ विधिको शासन र जनतालाई न्याय दिनको लागि पक्कै पनि अहिलेको कानुन मन्त्री र कानुन संशोधन गर्दै र चाहिँ सुझाव सल्लाह माग्दै गर्ने त्यहाँको एउटा नेतृत्व टिमलाई नै कानुन संशोधन गरेर दोषीलाई कठघरामा हाल्दाखेरि पनि के बिगो र जरिवानालाई डबल बनाउनु पर्छ पहिला, अनि बल्ल भ्रष्टाचार हिजोको पनि निरुत्साहित हुन्छ, भोलिको पनि निरुत्साहित हुन्छ।
तर माधव
जनताले न्याय पाउने कुरा तपाईँले अघि उठाउनु भएको, फेरि म त्यहीँ फर्केँ। पक्कै पनि सहकारी पीडितलाई न्याय दिने आज बिहान कुरा उठेको थियो। जम्मा अब दिन सुरु चाहिँ गर्ने रे 1 लाखबाट सुरु गर्ने कहाँ हुन्छ महाबाबुजी भन्नुहुन्थ्यो कि मलाई। अनि मैले भने दाजु 1 लाख दिने भने तपाईँलाई होइन कि, तपाईँको कति छ अरे भन्दा उहाँको करोड अलिक पुग्दो रहेछ, तपाईँलाई दिने भने होइन कि, त्यो 1 लाखभन्दा मुनिका पीडितलाई दिने भने 1 लाख पछि 5 लाखको आउला, 5 लाख पछि 10 लाखको आउला, त्यसै गरी तपाईँको जुन दिन 50 लाखभन्दा माथिको पालो आउँछ तपाईँको नि पालो आउँछ भनेर भने। अनि भनेपछि हामी त कति वर्ष कोर्ने त भन्नुभयो, कति वर्ष कोर्नुभयो अहिलेसम्म भनेर सोधेँ मैले। अहिले पनि त कुर्नु त कुर्नु भएको छ तपाईँले, कति वर्ष कुर्नुभयो? 5 वर्ष कुर्या भयो, अब 5 वर्ष कुर्नुहोस्। 1 वर्ष कुर्या थियो भने 2 वर्ष कुर्नुहोस्। 1 वर्ष कुरेर पाउनु त भएको छैन नि, शून्य हुनुहुन्छ। 2 वर्ष कुर्दा त पाउनुहुन्छ नि तपाईँले भने हाँस्दै हुनुहुन्थ्यो कि। यसको मतलब सहकारी पीडितलाई न्याय दिनको लागि सहकारी सञ्चालक 5 जना फरार होलान् तपाईँले भनेका मान्छे, सहकारी सञ्चालक एउटा सहकारीका 5 जना फरार होलान्, जसले 25 जनाले हस्ताक्षर गरेर सहकारी खोल भनेर दियो नि, त्यो 25 जनालाई नै यो सरकारले कारवाही गर्नुपर्छ।
तर माधव सर, हिजोका दिनमा रवि लामिछाने सहकारी ठगी प्रकरण अन्तर्गतको मुद्दामा थुनामा रहँदै गर्दाखेरि सबै जनताको माग थियो जीबी राईलाई पक्राउ गरेर ल्याऊ, सत्य तथ्य के हो, जनताका अगाडि दुधको दुध पानीको पानी बनाऊ भन्ने।
हजुर,
अब त राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार छ। हिजोको दिनमा रवि लामिछानेमाथि लागेको आरोप सत्य हो कि असत्य हो भनेर प्रमाणित हुनका लागि पनि यो सरकारले जीबी राई खोजेर ल्याउनुपर्छ।
ल्याउँछ, ल्याउनै पर्छ। यो सरकारले जीबी राईलाई ल्याउनुपर्छ। जीबी राईको पनि दोषी करार जुन गरिएको छ नि, हो होइन, सत्य तथ्य सार्वजनिक गर्नुपर्छ, त्यो बाँकी रह्यो। मैले अघि नै भने नि, अहिले हामी
होइन, जीबी राईलाई खोजेर नल्याइकन रवि लामिछानेको गोर्खा मिडियाको जुन प्रकरण छ नि त्यो किनारा लाग्छ त लाग्दैन नि।
हजुर मैले फेरि दोहोऱ्याउँछु म, रवि त्यो त अन्याय हुन्छ, तर पनि एउटा कुरो फेरि अझ दोहोऱ्याउन चाहेँ, तपाईँले उठाउनु भएकै कुरा जीबी राई गोर्खा मिडियाका अध्यक्ष प्रबन्ध निर्देशक रवि होलान्, प्रबन्ध निर्देशक
नल्याइकन किनारा लगाइयो भने प्रबन्ध निर्देशक, अध्यक्ष,
अध्यक्ष रवि लामिछानेले गोर्खा मिडियाको पैसा चलाएको विषयमा दोषी करार गरेको, त्यस कारणले रवि लामिछाने मुक्त हुनकै लागि जीबी राई आउनुपर्छ, पक्कै हो। तर जीबी राईको पैसाको ठुलो कुरो गरिरहेको छैन मैले, त्यो ठुलो होइन, त्यो सानो देखिरहेको छु, त्योभन्दा पनि ठुलो त अरू देखिरहेको छु नि त मैले।
होइन, रवि लामिछानेको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको पनि नैतिकताको कुरा जोडिएको छ नि त जीपीसँग।
त्यसमा त रवि लामिछाने आफू मुक्त हुन खोज्दैनन् होला भने, राजसभा मुक्त हुन खोज्दैन होला भने, रवि लामिछानेको मात्रै विषय होइन यो, समग्र 182 जना सांसदको कुरो हो यो। 182 जना सांसद मात्रै होइन, 182 जना सांसदलाई बोक्नेहरूको पनि कुरा हो यो। त्यस कारणले जीबी नल्याइकन रवि मुक्त हुँदैनन्, त्यो त ढुक्क छ त। रवि आफू मुक्त हुनको लागि पनि जीबी ल्याउनुपर्छ। अहिले जीबीको विज्ञापन गरिरह्यो, जीबीको प्रचार गरिरह्यो र जीबीको मात्रै आवश्यक कुरा गरिरह्यो भने यी बिचौलियाहरूले भगाएका पात्र, बिचौलियाले भगाएको त बुझ्नु भएको छ नि। अन्यथा सहकारी विभागले किन स्वीकृति दियो विदेश जानलाई, किन रोक्का गरेको पासपोर्ट फुक्का गरिदियो विदेश जानलाई, राख्ने को? जीबीलाई लुकाएर दोषारोपण पो एकलौटी रविलाई लगाएको हो, किनकि रविको त खेदो खन्नु थियो, रविलाई दोषारोपण गराउनु थियो, नत्र रविले सहकारी विभागका निर्देशक, उपनिर्देशक, सचिव कसले राजधानी फुक्का गर्न आदेश दियो, त्यहाँ रवि थिए, रविको मान्छे थियो? थिएन। जीबी त्यो पासपोर्ट फुक्का गरेर पासपोर्ट लिएर फरार हुँदाखेरि यो सरकार थिएन।
नेपाल सरकार त थियो।
गरिबका छोरछोरीलाई एयरपोर्टमा निषेधित हुन्छ, देशै लुट्नेलाई चाहिँ छुट हुन्छ। कसले गर्यो त्यो काम? बिचौलियाले गर्यो। खेल कसले खेल्यो? बिचौलियाले खेल्यो। मलाई सोध्नुहुन्छ भने कहाँदेखि कसलाईसम्म कारवाही गर्नुपर्छ भनेर खोज्दै जानुहुन्छ भने जतिखेर जेनजी पुस्ताले आन्दोलन पश्चात चाहिँ नि सबैका घर जलेका छन् नि, देउबा दम्पतिको पासपोर्ट घरमा गएर बनाइदियो नि, हो बनाइदिए नि, त्यो बिचौलियालाई नै कारवाही सुरु गर्नुपर्छ।
बनाइदिए, हस्पिटलमा गएर बनाइदिए।
कसको आदेशले बनाएको त्यसलाई पनि कारवाही गर्नुपर्छ।
तिनीहरू त कर्मचारी थिए नेपाल सरकारका, तलब खाएका कर्मचारी।
नेपाल सरकारको खाएको कि देउबा दम्पतिको खाएको? यहाँ त प्रश्न त्यो हो नि त। तपाईँ वर्षौँसम्म लाइन लाएर बस्दा पासपोर्ट नपाउने,
पैसा तिरेपछि 15 दिनमा बल्ल पाइन्छ।
बल्ल पाउने, बिचौलियाको घरमा पुर्याउन जानुपर्ने, त्यसलाई तलब हामीले दिया हो कि देउबा दम्पतिले दिया हो? त्यस्तै गरी जीबी राईको पासपोर्ट कसले फुक्का गरे, कसले रोक्का गरे, त्यसलाई पनि कारवाही गर्नुपर्छ। उन्मुक्ति दिने भन्ने कुरो हुँदैन। त्यस कारणले लहरो तान्दा परो जान्छ भने जाओस्, त्यही परोबाट ढुङ्गा पन्साउँदै फेरि माथि निक्लिएर सत्ता चलाउनुपर्छ। त्यस कारणले छोड्ने होइन,
समात्ने कोचिहाल्ने।
कोचिहाल्ने दोषीलाई कठघरामा उभ्याउने हो। लुटेराले लुटेको सम्पत्ति पहिला राष्ट्रियकरण गर्ने।
दोषी रहेछन् भने चाहे प्रचण्ड हुन्, चाहे देउबा हुन्, चाहे ओली हुन्, खुट्टा कमाउनु भएन।
जोसुकै हुन्, जोसुकै हुन्, यो भएन। यो देशमा कोही पनि कानुनभन्दा माथि छैन भन्ने कुरो स्थापित गर्नको लागि, यसलाई स्थायित्व दिनका लागि र यसलाई जनता सामु पुर्याउनको लागि कानुन बराबर हो है, तिमी र ममा फरक छैन भन्नको लागि पनि कानुनी राजको पालना गर्नुपर्छ।
लस् माधव सर, समय दिनुभयो, संवाद, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।